आज हामी नेपाली कथानक चलचित्र घर, साइनो, रे त्यसैगरी हजार जुनीसम्म यी चारवटा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। कुन फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भयो, कुन फिल्मले बाजी मार्यो त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र घर फिल्मबाट। नेपाली कथानक चलचित्र घर फिल्म साउन 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र घर फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कथावस्तु र हरर पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्म अझ पनि केही हलहरूमा रिलिज भइरहेको छ भने यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइसकेको छ। नेपाली कथानक चलचित्र घर फिल्मलाई अर्पण थापाले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा बेनिसा हमाल, विकास खनाल, अस्मिता खनाल, अर्पण थापा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। अब चर्चा गरौँ यो फिल्मले हालसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र घर फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आजको मितिसम्म आइपुग्दाखेरि 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र घर फिल्मको बजेटलाई हेर्ने हो भने यो फिल्मले नेपालबाटै आफ्नो लगानी सुरक्षित गर्न सफल भइसकेको छ। यो फिल्म अझ पनि केही हलहरूमा लागिरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने हेर्न भने नबिर्सिनुहोला। हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र घर फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। अब चर्चा गरौँ यही साउन 24 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र रे फिल्मको बारेमा। नेपाली कथानक चलचित्र रे फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा एक हप्ता पार गरिसकेको छ। अब चर्चा गरौँ एक हप्तासम्म आइपुग्दाखेरि यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र घर फिल्मलाई दिनेश पौडेलले डाइरेक्सन गरेको भने यस फिल्मको प्रड्युसर रहेका छन् राजेन्द्र त्रिपाठी। त्यसैगरी यो फिल्ममा हामीले मुख्य भूमिकामा सुजाता थापा, दिवास धितेल, सुनिल थापा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने यो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र रे फिल्म यही साउन 24 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मले त्यति राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। नेपाली कथानक चलचित्र रे फिल्मले पहिलो दिन 8 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने नेपाली कथानक चलचित्र रे फिल्म एक हप्तासम्म आइपुग्दाखेरि यो फिल्मले लगभग 35 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र रे फिल्मको बजेटलाई हेर्ने हो भने यो फिल्मले अब आफ्नो लगानी नेपालबाट सुरक्षित गर्नको लागि हम्बे हम्बे देखिरहेको छ। अब यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि यो फिल्म नेपाल बाहिर रिलिज हुनपर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र रे फिल्म जतिले हेर्नुभयो तर प्रायः जस्तो सबैले यो फिल्मको कथावस्तु र लभ स्टोरी पार्टलाई भने एकदमै धेरै मन पराउनु भएको थियो। यतिखेर नेपाली कथानक चलचित्र रे फिल्म केही हलहरूमा रिलिज भइरहेको छ। यदि हजुरहरूले हेर्नुभएको छैन भने हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र रे फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ यही साउन 24 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र साइनो फिल्मको बारेमा। नेपाली कथानक चलचित्र साइनो फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहिरहेको थियो। यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले सुरुवातको दिनदेखि नै एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइरहेको छ। नेपाली कथानक चलचित्र साइनो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु र लभ स्टोरी पार्ट त्यसै गरी गीत सङ्गीतलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र साइनो फिल्मलाई डाइरेक्सन गरेका छन् रमेश थापाले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ निता ढुङ्गाना, मेरुना मगर, राजकुमार भुवन चन्द थापा, वसुन्धरा भुसेल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र साइनो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्ट आएको कारणले गर्दाखेरि पनि यो फिल्मले यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र साइनो फिल्मले पहिलो दिन 15 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा एक हप्ता पार गरिसकेको छ। एक हप्तासम्म आइपुग्दाखेरि साइनो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र साइनो फिल्मले एक हप्तासम्म आइपुग्दाखेरि 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र साइनो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दोस्रो हप्तामा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यतिखेर नेपाली कथानक चलचित्र साइनो फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र साइनो फिल्म हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको बारेमा। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म आज 30 गते बिहिबारदेखि देशभर रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज मर्निङ सोदेखि नै देशभर हाउसफुल गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो। यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा रहेको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज मर्निङ सोदेखि नै एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भइरहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मलाई विकास राज आचार्यले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा आर्यन सिग्देल, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, सञ्चिता लुइटेल, सोलन बस्नेत, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कथावस्तु, त्यसै गरी आर्यन सिग्देललाई एकदमै धेरै मन पराइराख्नु भएको छ, त्यसै गरी गीत सङ्गीतलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ र एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ यो फिल्मको बारेमा, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मले आज एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा एक दिन पार गरिसकेको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मले आज पहिलो दिन कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मले आज पहिलो दिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भइसकेको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि बम्पर कलेक्सन गर्ने देखिरहेको छ भने आज पहिलो दिन यो फिल्मले देशभर हाउसफुल गर्न सफल भइसकेको छ भने आज पहिलो दिन यो फिल्मले लगभग 80 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म पहिलो दिनमै बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म देशभर रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र यतिखेर नेपाली कथानक चलचित्र घर, रे, साइनो, त्यसै गरी हजार जुनीसम्म यी चारवटा फिल्म देशभर रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने यी चारवटा फिल्ममध्ये हजुरहरूलाई कुन फिल्म एकदमै धेरै मन परेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।